नमस्ते सम्पूर्णजनालाई। अहिले हामी चाहिँ जनकपुरधामको रेलवे स्टेसनमा छौँ र त्यो ठाउँमा जुन ठाउँमा चाहिँ मैले केही दिन अगाडि चाहिँ रिपोर्टिङ बजाएको थिएँ र रिपोर्टिङ बजाउँदाखेरि मैले चाहिँ के देखाएको थिएँ भन्दाखेरि तपाईँहरूलाई म देखाइदिउँ, हाम्रो नेपालको गौरव, हाम्रो नेपालको झन्डा चाहिँ च्यातिसकेको अवस्थामा छ र यसको कलर पनि फेड भइसकेको छ। यो कलर फेड हुनु र साथै च्यातिनु यो कतिको राम्रो देखिएको छ, यो कति तपाईँहरूले जुन त्यो हाम्रो राष्ट्रिय झण्डा, हाम्रो नेपालको राष्ट्रिय झण्डा देखिराख्नु भएको छ, त्यो राष्ट्रिय झण्डा चाहिँ च्यातिएको थियो र त्यसको बारेमा र त्यसको विरुद्धमा बोल्दाखेरि त्यो अहिले आएर त्यहाँ हाम्रो नेपालको राष्ट्रिय झण्डा चाहिँ चेन्ज भएको छ। त्यो साँच्चै नै गर्वको कुरो छ र हामीले यसै गरी चाहिँ बेइज्जतीको विरुद्धमा, गलतको विरुद्धमा बोलिराख्यौँ र सम्बन्धित निकायलाई यदि घचघचाइराख्यौँ भने पक्कै पनि काम केही न केही राम्रोसँग हुन्छ। त्यही भएर हामीको दायित्व पनि छ कि यदि कतै गलत भइरहेको छ भने त्यो गलतको विरुद्धमा बोल्ने, यदि कतै अनियमितता भइरहेको छ भने त्यो ठाउँमा हामी गएर बोल्ने। जस्तै अब यो काम भएको छ, यो चाहिँ हाम्रो राष्ट्रिय झण्डा चाहिँ परिवर्तन भएको छ, I mean यो हाम्रो चेन्ज भएको छ, यो पुरानो हटाएर यो नयाँ राखिएको छ, साँच्ची नै गर्वको कुरो छ। यो मलाई एकदम धेरै खुसी लागेको छ र साथै जुन पनि महानुभावहरूले या पदाधिकारीहरूले यो चाहिँ चेन्ज गर्नुभएको छ, तपाईँहरूलाई भित्री मनमुटुदेखि नै मुरी मुरी धन्यवाद। म यति भन्दै म मिस्टर प्रवेश जनकपुरको रेलवे स्टेसनबाट नमस्ते, जय नेपाल।